नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीको आज पाँचौं दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीले यतिखेर फिल्मी क्षेत्रलाई चलायमान बनाएको छ। यति बेला दर्शकहरू फिल्म हेर्न हल हलमा पुगेको अवस्था देख्न सकिन्छ। खुस्माले पनि दर्शक तान्न चाहिँ तानेको थियो, चलचित्र हिट पनि साबित भएको छ। यस्तै क्रेज यति बेला बेहुली फ्रम मेघौलीले पनि देखाएका छन्। अन्य चलचित्र धेरै प्रदर्शनमा आए पनि सुस्ताएको फिल्मको बजारलाई चलायमान बनाउन भने सकेका थिएनन्। तर चलचित्र खुस्मा र बेहुली फ्रम मेघौलीले पनि चलचित्रले सुस्ताएको फिल्म क्षेत्रलाई चलायमान बनाउँछ भन्ने अपेक्षा राखिएको थियो, जुन कुरा यतिखेर पुष्टि भइसकेको छ। नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीले ओपनिङ डेमा नै 80 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। चलचित्रले शनिबार मात्र 90 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको हो। चलचित्रको 3 दिने बक्स अफिस कलेक्सन निर्माण टिमले सार्वजनिक गरेको अनुसारमा 2 करोड 25 लाख रुपैयाँ रहेको छ। यसैसाथ नेपाली कथानक चलचित्रले आज पाँचौं दिनमा पनि राम्रै बक्स अफिस कलेक्सन गरिरहेका छ। चलचित्रको प्राय दृश्यहरू यति बेला फेसबुक सामाजिक सञ्जालतिर र टिकटकमा खुब आउन थालेका छन्। यसले गर्दाखेरि निर्माण टिम हैरान भएर यतिखेर उजुरी समेत दिइसकेको छ। फिल्म पाइरेसी भएपछि साइबर ब्युरोमा निश्चलले उजुरी दिएका छन्। फिल्म बेहुली फ्रम मेघौलीका कलाकार तथा निर्माता निश्चल बस्नेतले साइबर ब्युरोमा उजुरी दिएका हुन्। फिल्म रिलिज भएको दिनबाटै टिकटक र युट्युबमा पाइरेसीको मारमा परेको थियो। फिल्म पाइरेसी हुँदा निर्मातालाई लाखौं रुपियाँ क्षति हुने गरेको छ। साथमा विदेशी बजार र डिजिटल प्लेटफर्मको व्यापार समेत यसले असर परेको छ। निश्चलले साइबर ब्युरोमा उजुरी दिँदै पाइरेसी गर्ने अकाउन्टहरूलाई सस्पेन्ड गर्न आग्रह गरेका छन्। सोमबार उजुरी दिँदै निश्चलले पाइरेसी दिने अकाउन्टहरूलाई ब्लक गर्न पनि आग्रह गरेका छन्। साइबर ब्युरोले निश्चलको उजुरीलाई गम्भीर रूपमा लिने बताएको छ। कानुन नै यो विषयमा आकर्षित हुने भन्दै पहिलो ब्युरोबाट पूर्ण सहयोगको प्रतिबद्धता पाएको बताएका छन्। असोजको 17 गतेबाट रिलिजमा आएको यो फिल्मलाई बक्स अफिसमा 3 दिनमा नै 2 करोड 25 लाख रुपियाँ व्यापार गरिसकेको छ। तर फिल्मको महत्त्वपूर्ण दृश्य क्लाइमेक्स नै पाइरेसीको मारमा परेपछि निर्माण पक्षले ब्युरोमा उजुरी दिएको हो। साजन काफ्ले र आकाश बरालले निर्देशन तयार भएको यो फिल्मले 30 वर्षको उमेर पुगेकी एक युवतीको बिहेको लागि गरिएको सङ्घर्षको कथालाई पेश गर्दछ। चलचित्रमा हामी स्वस्तिमा खड्काको मुख्य अभिनय देख्न सक्छौँ। चलचित्रमा स्वस्तिमा खड्काको अलावा निश्चल बस्नेत, विजय बराल, वसुन्धरा भुसाल आदिको अभिनय रहेको छ। नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीले आज पाँचौं दिनमा पनि राम्रो दर्शकको साथ पाइरहेको छ। नन होलिडेमा पनि चलचित्रले पाएको सोजलाई राम्रो भन्न सकिन्छ। यद्यपि यतिखेर स्कुलहरू बिदा भइसकेका छन्, कलेजहरू पनि बिदा भएका छन्, तर सरकारी कार्यालयहरू अझै पनि बिदा नभइसकेकाले गर्दा चलचित्रको अकुपेन्सी चाहिँ ठिकठाक मात्र देखेको छ। तर प्राय चलचित्रको आज पाएको सोजहरूमा राम्रै अकुपेन्सी भएको मान्न सकिन्छ। चलचित्रको समग्र अकुपेन्सी भनेको 50% हारेमा रहेको छ भने केही हलहरू आज बेलुकी पख हाउसफुल नै रहेको देखिन्छ। नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीले आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 30 लाखको हारेमा बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। यससाथ नेपाली कथानक चलचित्रले आज पाँचौं दिनसम्मको बक्स अफिस कलेक्सन हेर्ने हो भने चाहिँ करिब 3 करोड 25 लाखको हाराहारीमा हुने देखिएको छ। तपाईँ नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौली हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।